This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today. कार्यक्रम परदेशीका कुरामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सिर्जना म्याम।
धन्यवाद बसन्तजी। हजुरको टिभी च्यानलमा चाहिँ परदेशीको कुरामा साइप्रसको तर्फबाट केही बोल्ने मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
यति बेला साइप्रसको हावापानी कस्तो छ?
यतिखेर साइप्रसको हावापानी धेरै राम्रो छ, जाडो बढ्न सुरु भइरहेछ। हिजो चाहिँ निकै असिना पानी नै परेको थियो, तर आजको मौसम भनेको एकदम क्लियर छ।
यहाँको आफ्नो छोटो परिचय दिनुहोस् न प्लिज, कहाँबाट हुनुहुन्छ?
हजुर, मेरो नाम चाहिँ सिर्जना भुजेल है, घर चाहिँ मेरो उदयपुर। म अहिले साइप्रस आएको चाहिँ जम्मा 22 महिना भयो है। पहिलोचोटि चाहिँ म अब परदेश आएको चाहिँ 22 महिना भयो।
साइप्रसको कुन सिटीमा हुनुहुन्छ यहाँ?
म निकोसिया सिटीमा।
ओके, समग्रमा तपाईँको 22 महिनाको अनुभव पनि रहेछ साइप्रसको विषयमा। तपाईँको बुझाइमा साइप्रस खास गरी कस्तो प्रकारको देश हो, छोटकरीमा बताइदिनुहोस् न।
साइप्रस सानो सानो कन्ट्री हो है। मैले 22 महिनाको अवधिमा बुझेअनुसारको चाहिँ सानो कन्ट्री भए तापनि सुविधा सम्पन्न छ। तपाईँको जे होस्, मलाई चाहिँ 22 महिना चाहिँ बितेको थाहै भएन। मलाई चाहिँ एकदम भने जस्तै पनि छ, अब राम्रै पनि भएको हुनाले होला त्यस्तो खासै एकदम खुसी नै छु सर।
ओके, समग्रमा मेरा भ्युवर सब्सक्राइबरलाई यो जानकारी गराउँ, साइप्रस यो सेन्जेन कन्ट्रीको लिस्टमा पर्दैन यति बेला र भविष्यमा होला नहोला त्यो आफ्नो ठाउँमा छ।
एकदम
र तपाईँ यदि साइप्रस जाँदै हुनुहुन्छ भने यो सेन्जेन होइन भनेर सोच्नु पर्यो, होइन त सिर्जना म्याम?
एकदम सेन्जन कन्ट्री होइन यो, चान्सै छैन सर। अब अझै कति वर्ष हुँदैन नै भन्छन्। अब
तपाईँ त्यहाँ केमा काम गर्नुहुन्छ खास?
सर म केयरटेकरमा हो सर। अब केयरटेकर भनेको चाहिँ तपाईँको अब बुढी आमालाई हेर्ने स्याहार सुसार, बुढी आमा बुढाबा हेर्ने स्याहार सुसार गर्ने हो। अब डोमेस्टिक वर्क घरमा काम गर्ने नै हो, कुरो त उही नै हो सर होइन। तर अब हाम्रो केयरटेकर चाहिँ अब खास गरी चाहिँ बुढाबुढी र अपाङ्गलाई चाहिँ हेरचाह गर्ने चाहिँ पर्छ।
हजुर, केयरटेकर।
हजुर।
नेपालमा डिमान्ड आउँदाखेरि केयरटेकर भनेर आयो भने त्यही अनुसारले बुझ्नु पर्यो, डोमेस्टिक वर्कर भनेर आयो भने त्यही अनुसारले बुझ्नु पर्यो हो।
हजुर सर, त्यही हो, हजुर त्यही हो।
Okay, caretaker means care giver भन्दा पनि फरक परेन। सेम लाइक इजरायल एन्ड युकेमा जो जान्छन् नि, इजरायलमा जो जाने केयर गिभरहरू हुनुहुन्छ सेम लाइक that, होइन त?
हजुर हजुर। यहाँ चाहिँ छोरा मान्छेलाई चाहिँ छोरी मान्छेले बिहे गरेर लाँदो रहेछ कि।
ओ लाइक that.
अनि त्यस पछाडि बुढो भएको बाबुआमालाई चाहिँ अब एक्लै जे सकुन्जेलसम्म चाहिँ अब साथै बस्नुहुन्छ होला, तर नसक्ने अवस्था भइसकेपछि चाहिँ उहाँहरूले जस्तै अब विभिन्न कन्ट्रीबाट होइन अब केयरटेकरहरू मगाएर चाहिँ उहाँलाई चाहिँ राखिदिने अब फिक्स सेलरीमा, अनि तपाईँको बेला बेलामा आएर हेरविचार गरिदिने। एकजना चाहिँ जे होस् अब आउट कन्ट्रीबाट ल्याएर चाहिँ राखिदिनु हुँदो रहेछ।
ओ
त्यही बुझेँ मैले चाहिँ, अब त्यही देखेको थिएँ। हजुर।
ए भनेपछि छोरी मान्छेले छोरा मान्छेलाई बिहा गरेर लाने मिन्स उतै गएर बस्नु पर्यो, उतै गएर जिन्दगी बिताउनु पर्यो, घर ज्वाइँ बसे बराबर, त्यही बुझौँ न।
हजुर।
तपाईँ कसरी जानुभएको थियो केयरटेकरमा, अलिकति बताउनु मिल्छ?
मेन पावर मार्फतैबाट आएको हो
तपाईँले खास कति पैसा तिरेर त्यहाँ साइप्रसमा पुग्नु भएको थियो?
सर। मैले त्यतिखेर चाहिँ अब 4.5 लाख रुपियाँ क्यास बुझाएको हो। अनि यताउता खर्च त अब छ नै पुग्यो सर। अब होस्टेल बस्दा भाषा सिक्दा अब सम्झिन्न, अब खात्रा खुत्रो खर्च गर्दा छ नै पुग्यो सर।
भनेपछि एउटा केयरटेकरले गर्ने कामहरू के के रहेछन् साइप्रसमा?
अब केयरटेकरले गर्ने काम भनेको चाहिँ अब जे होस् अब जसको लागि आउनु भएको छ उहाँलाई नै रेखदेख गर्ने, टाइम टाइममा पकाएर खाना दिने, अब हप्तामा अब कति टाइम नुहाइदिनुपर्छ नुहाइदिने, अनि उहाँ बसेको घर अब बसेपछि सफा गर्नै पर्यो। विशेष गरी केयरटेकर भइसकेपछि उहाँलाई नै विशेष गरी अब ध्यान दिएर उहाँलाई नै हेरचाह गरेर बस्नु पर्यो कि।
हजुर, एकैजनालाई। हजुर।
भनेपछि त्यहाँ कुनै ग्रुप हुँदैन, अरू मान्छेहरू हुँदैनन्।
हुँदैन सर, हुँदैन। तपाईँको एकबाट दुईजना यदि छ भने फेरि सेलरी भिन्दै हुन्छ कि। अगाडि नै यिनीहरूले तपाईँको डिमान्ड गर्दैखेरि यो यो भनेर चाहिँ यो यो काम गर्नुपर्ने भनेर सबै मेन पावरमा भनेको हुन्छ कि हामीलाई इन्टरभ्यूमा। इन्टरभ्यूमा चाहिँ तपाईँको भने भन्दा फाल्टो काम भइदियो भने त्यो इन्टरभ्यूमा भने अनुसारको एग्रिमेन्ट हुन्छ, त्यो भन्दा फाल्टो काम भयो भने यिनीहरूले अब एक्स्ट्रा 5 रुपियाँ घन्टाले पे गर्नुपर्ने हुन्छ होइन। र अर्को कुरो एग्रिमेन्ट अनुसारको म काम गर्दिनँ भन्दाखेरि चाहिँ मजाले पाउँछ सर। हजुर।
अनि अर्को कुरा डोमेस्टिक वर्करमा चाहिँ त्यो नियम लागू नहोला सायद, के के हो?
अब फ्यामिलीमा अब सर अब श्रीमान श्रीमती भइहाल्छन्, बच्चा बच्ची भइहाल्छन् होइन। अब घरको काम पनि प्लस गर्नु पर्यो, कतिपयले खाना पनि पकाउनु पर्यो है। अब लुगामा आइरन भनौँ, अब घरमा हुने जति पनि काम चाहिँ अब गर्नै पर्छ। धेरै उहाँहरूलाई चाहिँ धेरै काम हुन्छ बढी, फेरि लगभग 10 घन्टा 12 घन्टा खट्नुपर्छ धेरै जस्तो।
मैले बुझेँ Sirjana ma'am, thank you very much. होइन, कस्तो खालको मान्छे जान सक्छन् यो काममा चाहिँ?
हजुर।
खास गरी नेपालमा के सिकेको हुनुपर्ने, कि पढेको हुनुपर्ने, कि क्वालिफिकेसन के कस्तो हुनुपर्छ साइप्रस जानको लागि, त्यो बताइदिनुहोस् न।
साइप्रस जानको लागि कुनै योग्यता तोके हुँदैन सर होइन। यहाँनिर केयर गिभरमा आउनको लागि चाहिँ मेन कुरो भनेको यहाँको लोकल भाषा ग्रिस भाषा एकदम जान्नु आवश्यक छ।
हजुर, नेपालबाट जाँदाखेरि तपाईँको सुरुमै ग्रिक भाषा जान्नुपर्छ कि अथवा उहाँ गएर सिक्दा पनि हुन्छ?
होइन सर, तपाईँको केही कुराहरू जानेर आउनुभयो भने धेरै सजिलो होइन। यदि नजानिकन आउनुभयो भने सर समस्या, अब भाषा अब नजाने दुवैतर्फबाट नजानेपछि त कुन आधारले के गर्नु अर्का घरमा होइन। भाषा यदि जानेर आयो भने चाहिँ तपाईँको धेरै राम्रो हुन्छ है।
त्यो इन्टरभ्यू चाहिँ इङ्ग्लिसमा हुन्छ, राइट?
होइन सर, यस्तो हुन्छ क्या, अब तपाईँको योग्यता कति छ होइन। जस्तो मेरो योग्यता अब अङ्ग्रेजीमा मलाई कन्फ्युज छ भने म ग्रिकबाट दिन्छु है भनेर मैले 1 महिना 2 महिना ट्रेनिङ लिएर मैले चाहिँ अब भाषा सिकेरै आएको हो हल्का फल्का होइन। 1 महिना भाषा सिकेर म आउँदाखेरि चाहिँ म ग्रिकबाट चाहिँ म इन्टरभ्यू दिन्छु भन्न पाइन्छ क्या। जुन अङ्ग्रेजीबाट सक्छु भने अङ्ग्रेजीबाटै अब दिने, अब ग्रिकबाट दिन्छु भन्न नि पाउँछ सिकेर आयो भने चाहिँ।
भनेपछि यहाँ के बुझ्यो भने यदि साइप्रस जान्ने नै हो भने त्यो भाषा सिकौँ, होइन तपाईँलाई दुविधा छ अन्य देशमा पनि म चान्स आएमा जान्छु भन्ने त्यस्तो दिमागमा छ भने चाहिँ अब त्यही अनुसारले प्लान गर्नु पर्यो भन्ने यहाँको भनाइबाट बुझिन्छ।
यदि एकदम सर, एकदम घरको काममा अब केयर गिभर भयो, घरको काममा कोही पनि आउन चाहनुहुन्छ भने कि अङ्ग्रेजीमा पर्फेक्ट हुनु पर्यो है, होइन भने एकदम ग्रिक भाषा चाहिँ अनिवार्य। साधारण कुराहरू के घरैभित्र पर्ने कुराहरू, झ्याललाई के भनिन्छ, ढोकालाई के भनिन्छ, खानेकुराको नामहरू भनौँ, जस्तो अब आफ्नो नाम भन्न भयो, साधारण भाषाहरू जानेर आयो भने चाहिँ उनीहरू पनि खुसी हुन्छ होइन। हामीलाई पनि उनीहरूले के काम अराउँछ त्यो गर्न सजिलो हुन्छ नि त। हजुर।
धेरैभन्दा धेरै हाम्रो भ्युवर सब्सक्राइबर हुनुहुन्छ जो साइप्रस जान चाहनुहुन्छ होइन, अब ठ्याक्कै उहाँहरूलाई बताइदिनुहोस्, एउटा केयर टेकरले, तपाईँको भन्नु परेन है, समग्रमा साइप्रसमा एउटा नेपालीलाई होइन कति स्यालेरी दिन्छ केयर टेकरको है?
हजुर। हजुर।
मैले डोमेस्टिक वर्करको भने होइन, यहाँ केयर टेकरको कति दिन्छ, डोमेस्टिक वर्करको कति दिन्छ, त्यो अलिकति छोटकरीमा बताइदिनुहोस् न।
सेलरी तपाईँको यो बुझ्नुभयो नि, चारवटा सन्डे लिएर एग्रिमेन्टमा 314 हुन्छ है, 314 हुन्छ एग्रिमेन्टमा।
उही भन्नाले कति? 314 euro.
यहाँको सरकारले तोकेको रेट, यहाँको सरकारले, साइप्रसको सरकारले तोकेको रेट।
Okay
म चारवटा सन्डे छुट्टी लिँदिनँ तर एउटा सन्डे छुट्टी लिन्छु भन्दाखेरि चाहिँ त्यसमा 400 रुपियाँ एग्रिमेन्ट गरे हुन्छ है। अनि तपाईँको प्लस अब होलिडे मनी र अनि बोनस एउटा जम्मा 13 महिनाको सेलरी दिन्छ वर्षमा। अब कुनै कुनै घरले तपाईँको होलिडे Money दिँदैन होइन, अब कुनै कुनै घरले दिन्छ।
okay okay.
जस्तो अब आफ्नो भाग हो क्या, अब राम्रो परिवार पऱ्यो भने चाहिँ टिप्सहरू यताउता हुन्छ, पैसा राम्रै कमाइ हुन्छ, नहुने पनि होइन। अब घरमा काम गर्ने दिदीबहिनीहरू कोही 350मा गर्ने पनि जोडिनु भएको छ चारवटा छुट्टी लिएर भने, कोही 700 युरो महिनाको खाने पनि घरमा काम गर्ने दिदी बहिनीसँग मेरो कन्ट्याक्ट छ भनेपछि आफ्नो भाग हो कि सर, यहाँ आफ्नो भाग हो।
डोमेस्टिक वर्करको स्यालेरी र केयरटेकरको एउटै हो?
हजुर, एउटै हो सर, एउटै हो। फ्यामिलीमा गर्ने मान्छेलाई चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने 450 पनि दिन्छ। अब काम कतिको काम छ, कसैले त्यो घरको मान्छेले दिने हो क्या, 450, 500, 600, तर एग्रिमेन्टमा चाहिँ 314 हुन्छ।
उनीहरूलाई अब काम मान्छे चाहिएकै हुन्छ। अब राम्रो काम गर्ने मान्छे छ भने सेलरी बढाइ पनि दिन्छन् सर। अब लिनु पनि भएको छ दिदीबहिनीहरूले, 550 छ भन्नुहुन्छ, कोही 600 छ भन्नुहुन्छ, कोही 400 युरोमा पनि 3वटा घर सफा गर्नुपर्छ दिदी भन्ने दिदीबहिनी पनि हुनुहुन्छ होइन।
बढाइदिने। ओके।
छ आफ्नो आफ्नो भाग।
ओके। कहाँबाट सुरु गर्ने साइप्रस जानका लागि?
तपाईँले मनसाय बनाउनुहुन्छ भने सुरुमा त हामीले अब मेन पावरै पक्र्नु पर्ने हुन्छ। अब राम्रो मेन पावर त्यसमा पनि है। भोलि तपाईँले उहाँबाट मान्छे पठाइदिनुहुन्छ, यहाँ तपाईँको भाषा समस्या भइदियो र यहाँ घरबेटीले अब राति निकालिदिएको अवस्थाहरू पनि आछ भाषा नबुझेको कारणले गर्दाखेरि, अनि ल्याउने बित्तिकै हप्ता दिनमा निकालिदिएको अवस्थाहरू पनि छ भने तपाईँ दह्रो मेन पावर पक्रेर आउनुभयो भने यहाँको एजेन्टले जिम्मा लिन सक्छ कि अर्को ठाउँमा काम चेन्ज गरिदिन सक्छ होइन। कतिपय अहिले च्याउ जस्तो पलाउनु भएको मेन पावरहरूले चाहिँ मान्छे पठाउन चाहिँ पठाउनुहुन्छ, तर उहाँको मान्छेहरू चाहिँ यहाँ धेरै जस्तो अल्पत्र पर्नु भएको छ कि सर, बुझ्नुभयो नि। जो पहिले 10 वर्ष अगाडिदेखि साइप्रस पठाउनु भएको छ, नाम चलेका एक दुईवटा मेन पावरहरू छ, उहाँहरूले चाहिँ यहाँ समस्या आउने बित्तिकै उहाँहरूले अब अर्को ठाउँमा चेन्ज गरिदिनुहुन्छ होइन।
ओके।
यहाँको एजेन्टहरूले पनि 15 दिन अफिसमा राखेर भए पनि भाषा सिकाउने कामहरू गरिराख्नुहुन्छ। अब त्यो चाहिँ मैले सुनेको छु, मैले चाहिँ भोग्नु परेन, किनभने म जुन घरमा तोकिएर आएँ म अहिलेसम्म त्यही घरमा छु होइन। कतिपय दिदीबहिनीहरूलाई चाहिँ अलिकति समस्या परेर पनि घर चेन्ज गरिराख्नु पर्ने बाध्यताहरू पनि छ कि दुइटै तर्फबाट क्या। अब इम्प्लोयर र अब काम गर्दा दुइटै तर्फबाट मिल्यो भने मात्रै त्यहाँ मान्छे टिक्न सक्छ नि त। अब इम्प्लोयरले जुन म लक्ष्य लिएर बोकेको हुन्छु त्यो लक्ष्य अनुसार र एग्रिमेन्ट अनुसारको मैले पाइनँ भने त म त अब त्यो पैसै कमाउन आएको मान्छे सेवा गरेर सकिँदैन, घर चेन्ज गर्नुपर्ने बाध्यता हुन्छ होइन। अब आउँदाखेरि चाहिँ हामीले मेन पावरबाट आयौँ भने भाषा सिकेर है, भर्सक भाषा सिकेर अब दुई चारवटा आइटमहरू युरोपमा अब खाना पकाउने आइटमहरू सिकेर आउनुभयो भने अझै धेरै राम्रो कि
हजुर। सबैले सोधिने एउटा प्रश्न, साइप्रसबाट अन्य युरोप कन्ट्री छिर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, मजाले सकिन्छ। तर के छ भने अब पहिले जति पनि दाजुभाइहरू छिटो छिटो अब जानुभयो होइन, त्यसको असर त अहिले पछाडि आउनेलाई परिरहेछ क्या सर। भनेको मतलब 2 वर्षको भिसा हाने हुन्छ भने 4 महिनामा कार्ड आउँछ कि यहाँको इम्प्लोयरले 4 महिनामा कार्ड दिन्छ होइन। त्यो कार्ड दिइसकेपछि 2 वर्षको भिसा हुन्छ, 6 महिनामै भागिदिनुहुन्छ कि होइन, 1 वर्षमै भागिदिनुहुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि जति पनि अहिले नयाँ आउनु भएको छ, 1 वर्ष 2 वर्ष अगाडि आउनु भएको छ नि, उहाँलाई धेरै जस्तोलाई कागज दिएको छैन कि सर। अब मेरै मात्र कागज भनेको मतलब यहाँको सरकारले दिने एउटा कार्ड हुन्छ कि, जस्तो नेपालको त हामी लाइसेन्स जस्तो कार्ड हुन्छ कि, तर यहाँको सरकारले चाहिँ जस्तो मेरो आमाको चाहिँ उहाँको नाममा भिसा भएको हुनाले चाहिँ एउटा कार्ड दिएको छ, त्यो कार्ड के।
ओ, कागज भन्नाले कस्तो कागज? ओके।
हजुर, जानलाई चाहिँ यहाँबाट ठिक छ, नजाने होइन। मान्छेले अब 3500 युरो 4000 युरो तिरेर अर्को देश गइराख्नु भएको छ होइन, कमाइको हिसाबले चाहिँ युरोप भन्नु
कुन देश जान्छन् बढी? बढी कुन देश जान्छन्?
सर। पहिले चाहिँ पोर्चुगल थियो, पोर्चुगल बन्द भइसकेपछि अहिले बढी मात्रामा सुनेको भनेको ग्रिस र स्पेन छ है सर।
जति पनि नेपाली दिदीबहिनीहरू हुनुहुन्छ जो साइप्रस आउन चाहनुहुन्छ, उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ तपाईँ सर्टकटमा?
साइप्रस कोही पनि दिदीबहिनी आउन चाहनुहुन्छ भने पहिले सुरुमा चाहिँ तपाईँहरूले अलिकति साइप्रसको बारेमा चाहिँ केही कुरा सामाजिक सञ्जालबाट भिजिट गर्नुहोला होइन। साइप्रस आवाज भन्ने एउटा ग्रुप छ, उहाँ जोडिनु होला त्यहाँ, किनभने धेरै दिदीबहिनीहरूले चाहिँ आफ्नो आफ्नो समस्याहरू राखिराख्नु भएको छ है।
हजुर।
एक्कासी कुनै पनि मेन पावरमा गएर म साइप्रस जान्छु भनेर तपाईँ आउनुहुन्छ भने राम्रो फ्यामिली पर्यो भने त तपाईँको भाग्य हो है, तर नराम्रो फ्यामिली पर्यो भने चाहिँ बहुत दुःख हुन्छ है फेरि यहाँनिर।
हजुर। ओके।
भर्सक तपाईँहरू साइप्रसै आउन चाहनुहुन्छ भने 5 लाख खर्च गरेर 50,000 कमाउनु त्यहाँभन्दा बढी भनेको भाग्य भनेर सम्झिनु होइन। म चाहिँ के भन्छु भने 5 लाख यो लागत पनि धेरै भइरहेछ है, 50,000 कमाउनको लागि 5 लाख रुपियाँ लागत।
खास नेपालमा लागतको विषयमा चाहिँ 5 लाख, 4.5देखि 5 लाख रुपियाँ लिइरहन्छ मेन पावरले। ओके, त्यसमा के भन्न चाहनुहुन्छ यहाँ?
2 वर्ष अगाडि हो 4.5 लाख, तर अहिले त 5 लाखै भन्ने सुन्नमा आएको छ है। नयाँ आउनेहरूले चाहिँ 5 लाख पे गरेर आएको भन्नुहुन्छ है सर।
ल, त्यो सबै टिकट सिकट भिसा एभ्रिथिङ गरेर 5 लाख रुपियाँ, राइट?
हजुर, 5 लाख रुपियाँ, त्यसै भित्रमा 5 लाख रुपियाँ भनौँ न। अब अरू भाषा सिक्न र अरू खर्चमा
तर त्यत्रो पैसा लाग्दैन,
हजुर।
त्यत्रो पैसा चाहिँ लाग्दैन।
अनि त्यही त्यो अलिकति मेरो सोचाइमा चाहिँ अलिकति 3सम्म भइदिएदेखि चाहिँ होइन, तपाईँ 50,000 महिनाको कमाएर 5 लाख रुपियाँ ऋण तिर्नको लागि त तपाईँको भन्नुहुन्छ भने 12 महिना खट्नुपर्छ कि सर।
तपाईँको साइप्रसमा एजेन्टले पैसा लिएको कारणले यो महँगो भएको हो कि अथवा डाइरेक्ट मेन पावरले त्यति धेरै कमिसन खाएको होला तपाईँको विचारमा?
सर यो भित्री कुरा चाहिँ रहस्य मलाई त्यति थाहा भएन, तर जुन यो कमाइ अनुसारको लागत चाहिँ बढी लिइरहेछ कि मेन पावरहरूले, यसमा चाहिँ अलिकति सबैको ध्यान आकर्षण भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो हो होइन। नेपालमा अहिले बेरोजगारी समस्या बढी नै छ होइन, त्यो भएको हुनाले अलिकति सुरक्षित छोरी मान्छेको लागि सुरक्षित गन्तव्य भनेको एउटा साइप्रस पनि हो सर।
हजुर,
सेफको हिसाबले पनि एकदम राम्रो छ के साइप्रस। यहाँका मान्छेले नेगेटिभ छ, यौन हिंसा गर्छ भनेर कसैले भन्छ भने म त्यसको बर्खिलाप हो, किनभने सर यहाँको मान्छेले अनुमति बेगर तपाईँलाई जिस्काउँदैन कि।
तपाईँको यो घरभित्र पनि नेपाली महिलाहरू सेफ छन् भन्ने यहाँको विचार हो।
घरभित्र पनि सेफ, बाहिर पनि सेफ हो सर यहाँ चाहिँ। अब अहिले 22 महिना आएको भयो, म धेरैजना दिदीबहिनीहरूको कुरा सुन्छु होइन, बुझ्छु, र मैले नै भोगे अनुसार चाहिँ धेरै सेफ छ सर, धेरै सेफ, राम्रो छ एकदम। म चाहिँ एकदम ह्याप्पी छु कि, किन भन्नुहुन्छ भने कमसेकम रोजगारी पनि दियो। अर्को कुरो के छ भने यहाँका मान्छेहरू एकदम भनौँ न अब कोही कोही दुई चारजना खराब होला नि आफ्नो ठाउँमा छ, तर एकदम भनौँ न बोली व्यवहारहरू चाहिँ एकदम राम्रो छ कि यहाँको मान्छे।
साइप्रसको विषयमा यानि कि मैले सोध्न खोजेको प्रश्नहरूमध्ये केही छुटेको छ भने प्लिज यहाँको केही भनाइ छ?
सर त्यस्तो छुटे जस्तो त लागेन, समग्रमा सबै सोधिसक्नु भएको छ तपाईँले होइन। साइप्रस सानो देश हो, सेफ देश हो, अब भाषा सिकेर आउनेलाई कुनै समस्या छैन। भाषा सबैभन्दा अङ्ग्रेजी र ग्रिक भाषा तपाईँ हुनुहुन्छ भने तपाईँ साइप्रसमा कुनै दुःख छैन। भर्सक घरको काममा भन्दा म चाहिँ है, घरको काममा भन्दाखेरि चाहिँ म चाहिँ भन्छु तपाईँहरू होटल लाइनमा भयो, मार्केटिङमा भयो, सुपर मार्केटमा, त्यसमा आउनु भइदियो भने चाहिँ सोचे भन्दा सेलेरी पनि राम्रो छ है। अब साथीहरूसँग मिलेर बस्न पनि सक्नुहुन्छ। 1 लाखभन्दा त बढी नै हुन्छ तपाईँको होटल लाइनमा एउटा हाउसकिपिङमा आउने जो पनि आए पनि 700 युरोभन्दा बढी छ कि। तर घरको
हाउसकिपिङमा आयो भने होटेलमा
हजुर हजुर हजुर
भनेपछि यहाँको भनाइमा डोमेस्टिक वर्कर र केयर गिभर बाहेक अन्य सेक्टरमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जान सक्नुहुन्छ।
एकदम एकदम कुकको लागि त झन् राम्रो छ, 1200देखि लिएर 1500 युरोसम्म खाने हुनुहुन्छ। बारेमा चाहिँ केही बोल्न दिनुभएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद होइन। अब नेगेटिभ कुराहरू कुनै ठाउँमा होला नि एक दुईवटा आफ्नो जहाँ पनि हुन्छन्, तर मैले बुझे अनुसार चाहिँ 100मा 90% चाहिँ राम्रो छ है सर।
Thank you, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
हस् सर, ल हस्।
नमस्ते।